सिस्डोल बन्चरेडाँडा प्रभावित क्षेत्र आम जनताको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट न्यानो अभिवादन सहित हामी प्रभावित क्षेत्रको तर्फबाट हामीले असोज 1 गतेदेखिबाट फोहोर मैला सदाको लागि बन्द गर्ने भनेर जुन खालको चाहिँ आजभन्दा हामीले 10-15 दिन अगाडि पत्रकार सम्मेलन गरेर नै हामीले यो देशको समस्याको समाधान, फोहोरको समस्या समाधान, उपत्यकादेखि सिस्डोल बन्चरे डाँडासम्मको फोहोरको समस्या समाधान भएन भनेर हामीले असोज 1 गते फोहोर मैला सदाको लागि बन्द गर्ने भनेर यही रिपोर्टर क्लब मार्फत नै हामीले पत्रकार गरेका, रिपोर्टर क्लब मार्फत नै पत्रकार गरेर हामीले तपाईँमाझ हाम्रा कुराहरूलाई यहीँबाट जाहेर गरेकै थियौँ। आज फेरि हामी असोज 1 गते आउँदैछ। हामी असोज 1 गते के गर्दैछौँ, हाम्रो आन्दोलन के हुन्छ, हाम्रो आन्दोलनले के सार्थकता पाउँछ भन्ने विषयमा फेरि मिडिया मार्फत आज तपाईँहरूसँग हामी आइपुगेका छौँ। तपाईँहरूलाई हामी बिचमा भएका, नेपाल सरकारसँग भएका, महानगरपालिका र उपत्यकाका नगरपालिकासँग भएका गतिविधिको विषयमा हामीसँग के के कस्ता कुराहरू अगाडि बढे, हामी किन आज यो फेरि पत्रकार सम्मेलन गर्दैछौँ भन्ने विषयमा हाम्रा आन्दोलन कमिटीका संयोजक श्रीराम ढुङ्गानाले राख्नुहुनेछ भन्ने कुराहरू मैले तपाईँलाई विस्तृत रूपमा जानकारी गराएँ। अरू कुराहरू मैले अलिकति विषयवस्तुहरू खोल्नै पर्छ जस्तो मलाई लाग्दछ। हामी किन चाहिँ असोज 1 गतेमा हामी आइपुग्यौँ, असोज 1 गते हामीले उपत्यकाको फोहोर र चाहिँ हामीले किन चाहिँ स्टार्ट गर्नु पर्यो, हामीलाई किन यो अवस्थाको परिस्थिति सिर्जना गर्यो भन्ने विषयमा आज रिपोर्टर क्लबले हामीलाई जुन खालको यो समस्या समाधानको लागि हामीलाई जुन खालको चाहिँ एउटा वातावरण सिर्जना गर्यो, यो रिपोर्टर क्लबलाई पुनः धन्यवाद दिँदै आज फेरि हामी यही मिडिया मार्फत यहीँबाट हामीले हाम्रा कुराहरूलाई यहीँबाटै हामीले देशभरिका सबै आम पीडित फोहोरबाट पीडित जनसमुदायहरूलाई हामीले एउटा सन्देश दिनु छ। त्यस बिचमा हाम्रा विषयहरूमा आजसम्म सिस्डोल र पञ्चरे डाँडामा 17-18 वर्षको विकराल र उपत्यकाले खेप्न परेको विकराल समस्याको समाधान कसरी गर्न सकिन्छ भन्ने विषयमा नेपाल सरकार कहाँ पुगेको छ, अरू नगरपालिका र महानगरपालिका कुन अवस्थामा पुगेको छ भन्ने विषयलाई नजरअन्दाज गर्दै हाम्रा समग्रमा म कार्यक्रम सञ्चालकको तर्फबाट भन्नुपर्दा पनि हाम्रो आन्दोलन कमिटीको तर्फबाट यो अहिलेको गतिविधि, भोलिको गतिविधि, भविष्यको गतिविधिमा हामी कसरी जाने, कसरी हाम्रो रणनीतिहरू अगाडि बढाउने, यो समस्यालाई दिगो समाधान कसरी दिने भन्ने विषयमा हाम्रो आन्दोलन कमिटीका संयोजक बन्चरेडाँडा फोहोर मैला प्रभावित क्षेत्रका सरकारवाला समितिका संयोजक श्रीराम ढुङ्गानाज्यूले आफ्नो विषयवस्तुहरू प्रष्ट रूपले पारिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्दछु।